संविधानमै लेख्नुहोस् कि नेपालमा बसोबास गरेका तमाम ऐलानी सुकुम्बासी, भूमिहीन र अव्यवस्थित सुकुम्बासीलाई बसोबासको आधारमा लाल पूर्जा, समृद्धि, सुशासन र शान्ति। जब देशका प्रत्येक सुकुम्बासीका झुप्रा घर महल बन्छन्, प्रत्येक बेरोजगारले रोजगार पाउँछन्।
देश तथा विदेशका विभिन्न भागहरूबाट एफटीएल अनलाइन टेलिभिजनमा कार्यक्रम एफटीएल टक सो हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई क्यामेरामा रबिन लिम्बूसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्कीको हार्दिक नमस्कार। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एफटीएल टक सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वलाई स्टुडियोमा निम्त्याउँछौँ र विभिन्न समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, आज हामीले स्टुडियोमा यस्ता व्यक्तित्वलाई निम्त्याएका छौँ जो चाहिँ विगत 1.5 दशकदेखि सुकुम्बासी आन्दोलनमा एकदम सङ्घर्षरत हुनुहुन्छ र विभिन्न सुकुम्बासीको मुक्तिका लागि भएका यसअघिका विभिन्न चरणका आन्दोलनहरूमा उहाँले सक्रिय भूमिका निर्वाह गरिसक्नु भएको छ। एउटा सशक्त युवा व्यक्तित्व जसले घरबारविहीन सुकुम्बासीको पक्षमा, सुकुम्बासीको मुक्तिको लागि र खास गरिकन सुकुम्बासीलाई लाल पूर्जा दिनुपर्छ भनेर सरकारलाई पछिल्लो समयमा घचघच्याइरहनु भएको छ र यति बेला भूमि सम्बन्धी 8औं संशोधन विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा यति बेला छलफलको विषय भइरहेको छ। उहाँहरूले व्यापक रूपमा यो पास गर्नको लागि दबाब दिइरहनु भएको छ र यसै विषयवस्तुमा र पचासौं लाखको संख्यामा रहेका मुलुकभरका सुकुम्बासीको मुक्तिका लागि के भइरहेको छ, अहिलेसम्म के कस्ता उपलब्धि भएर यहाँहरूको खास एजेन्डा के हो, खास माग के हो, यसै सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्ने गर्दछौँ। र आजका अतिथि हुनुहुन्छ नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्की, जो चाहिँ नेपाल बसोबास बस्ती संरक्षण समाजका नीति तथा कार्यक्रमका लेखक समेत हुनुहुन्छ र सुकुम्बासीको बारेमा लेखिएको पहिलो पुस्तक सुकुम्बासी समस्या र समाधानका उपाय पनि उहाँले नै लेख्नु भएको पुस्तक हो यो, जो चाहिँ नेपालको सुकुम्बासीको पक्षमा लेखिएको यो पहिलो पुस्तक हो भने उहाँले त्यसपछि लेख्नु भएको छ नेपाल बसोबास बस्ती संरक्षण समाज नीति तथा कार्यक्रमको बारेमा पनि उहाँले लेख्नु भएको छ। यसै सेरोफेरोमा रहेर आजका अतिथिसँग कुराकानी गर्छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजका अतिथिलाई स्टुडियोमा स्वागत गरौँ। कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
यहाँ 1.5 दशकदेखि सुकुम्बासी आन्दोलनमा अनवरत रूपमा लागिरहनु भएको छ। खास उपलब्धि चाहिँ के भयो 1.5 दशक?
1.5 दशकको दौरानमा उपलब्धि त अनगन्ती नै भइसकेका छन्।
हजुर
सुकुम्बासीहरूले कम्तीमा ओइलानी जग्गामा भए पनि नेपाल बसोबासले निरन्तर सक्रियतामा, बसोबासको सक्रिय पहलमा उहाँले बसोबास गर्न पाइरहनु भएको छ। भूमिको स्वामित्व बाहेकका धेरै कुरामा सुकुम्बासीहरूले नेपाल बसोबासको मेहनतमा, सक्रियतामा सम्मानजनक जीवनयापन गर्न पाउनु भएको छ।
हजुर हजुर, उपलब्धि थुप्रै भएका छन् भन्ने ठान्नुहुन्छ।
उपलब्धि थुप्रै भएका छन्। हजुर,
यहाँहरूसँग यकिन डाटा छ, यहाँहरूको र सरकारको डाटा मिल्छ, कति कति सङ्ख्यामा सुकुम्बासी छन् यति बेला?
अब सरकारले चाहिँ देशभर 48 लाखको सङ्ख्यामा सुकुम्बासी छन् भनेको छ। योभन्दा 5 देखि 6 वर्ष अगाडिको सरकारको डाटामा, उहाँ निकाल्नु भएको डाटामा छ। तर एक्चुअली देशमा 50 देखि 60 लाखको हाराहारीमा सुकुम्बासी बसोबास गर्नुहुन्छ। एक्ज्याक्टली
यहाँ सुकुम्बासीका नाममा वास्तविक सुकुम्बासी भन्दा हुकुमबासीको सङ्ख्या धेरै छ। जसको नम्बरी जग्गामा घर छ, जमिन छ, उनीहरूले नै बढी चाहिँ सुकुम्बासी ऐलानी जग्गामा ओगटेर बसेका छन् भनेर सरकारले भन्छन्।
त्यो सरकारको दृष्टिकोण, विभेदकारी सरकारको चाहिँ सोच त्यो चाहिँ गलत छ। सुकुम्बासीहरू सबैभन्दा पहिला त ओइलानी जग्गामै बसेका थिए, तर पछिल्लो पटक सुकुम्बासीले कमाएर जमाएर उहाँहरूले नम्बरी जग्गा किन्नुभयो होला, नम्बरीमा घर बनाउनु भयो होला। त्यो पछिल्लो पटक उहाँले मेहनत गरेर कमाएको, परिश्रम गरेर कमाएको पैसाले किनेको जग्गालाई चाहिँ सरकारले चाहिँ यो सुकुम्बासी होइन भनेर आँखा बालेर हेर्ने जुन सरकारको दृष्टि छ, त्यो दृष्टि सबभन्दा गलत छ। त्यस कारण सरकारको त्यो आँकडा गलत छ।
कुमारजी, सुकुम्बासी हुनको लागि मापदण्ड के अलिकति बताइदिनुहोस् न।
भने सुकुम्बासी भनेको के हो भन्दाखेरि जसले आफूसँग तीनटा क्याटेगोरी हामी भन्छौँ।
हजुर हजुर
सुकुम्बासी तीन प्रकारका हुन्छन्। एउटा विशुद्ध सुकुम्बासी हुन्छ, एउटा भूमिहीन सुकुम्बासी हुन्छ, एउटा अव्यवस्थित सुकुम्बासी। तिनटैकै अलग अलग परिभाषा छन्। म तिनटैकै छोटकरीमा भनौँ तपाईँलाई।
हजुर
सुकुम्बासी भनेको कस्ता नागरिकलाई भनिन्छ भन्दाखेरि जसको विकट पहाडी क्षेत्रमा अथवा विकट कुनै पनि ठाउँमा जग्गा जमिन छ, तर सो आफूसँग भएको जग्गा जमिनमा उहाँहरूलाई 10 महिना काम गर्दा 2 महिना पनि खान नपुग्ने स्थिति छ भने, उहाँहरूको जीवनयापनै चल्ने अवस्था छैन भने मान्छे हो नागरिकको जीवनयापनका सिलसिलामा ऊ रोजगारयुक्त ठाउँमा बसाइसरी बसोबास गरेको छ र त्यो बसाइसरेको ठाउँका खाली प्रति ओइलाने जग्गामा झुपडी बनाई बसोबास गरेको नागरिकलाई सुकुम्बासी भनिन्छ। एउटा भूमिहीन सुकुम्बासी भनिन्छ जसको न त ओइलानीमा जग्गा छ, घर छ, न त नम्बरीमा घर जग्गा छ, जसको भूमि नै छैन, त्यसलाई चाहिँ भूमिहीन सुकुम्बासी भनिन्छ। एउटा अव्यवस्थित सुकुम्बासी जोसँग हिजो भर्खरै मात्रै पनि अथाह सम्पत्ति थियो, जोसँग करोडौँको जग्गा थियो, करोडौँको बिल्डिङ थियो, त्यो बिल्डिङ चाहिँ विभिन्न प्राकृतिक प्रकोपबाट विनाश भयो।
हजुर,
कहिले पहिरोले लिएर गयो, कहिले बाढीले बगाएर लग्यो, कहिले भूकम्पले तहस नहस बनायो। भनेपछि त्यो उसँग क्षणभरमा उसँग भएको सम्पत्ति छेदविच्छेद भयो र उसले जीवनयापन गर्न सकेन भने ऊ पनि कुनै ओइलानी जग्गामा गएर बसोबास गरेको छ भने ऊ अव्यवस्थित सुकुम्बासीको क्याटेगोरीभित्र पर्छ। त्यसकारण सरकारले यो सुकुम्बासी भन्ने के भनेर हेर्ने दृष्टिकोण जुन छ त्यो चाहिँ एकै खाले मात्रै जग्गा नभएको
यो तिनै प्रकारको जुन क्याटेगोरीमा भएको तपाईँले जुन भन्नुभयो अनुसार सरकारले स्वीकारेको छ सुकुम्बासीमा?
होइन, ध्रुव सत्य कुरालाई स्वीकार्नुपर्छ नि। सुकुम्बासी के भएर भयो भन्ने कुरो राज्यले आफ्नै परिभाषा दिन सकेको छैन। अहिले ल्याएको विधेयकमा पुस्तौनी भन्ने शब्द राखेको छ परिभाषामा, पुस्तौनीदेखि सुकुम्बासी भनेको छ।
हजुर,
जब नेपालमा 2021 सालमा भूमि लाग भएर आउने अनि पुस्तौनी भन्ने शब्द कसरी आयो? पुस्तौनी त हाम्रो जुन एकदम च्याप्चु बाजे न्याप्चु बाजे कता के 50औं पुस्ता होलान्, त्यो 50औं पुस्ता पहिला नेपालमा जमिन कसको अधीनमा थियो र अनि पुस्तौनी भन्न पर्ने? यो त राज्यले समेत यसको ठेट परिभाषा ल्याउन नसक्ने अनि यसका भूमि सम्बन्धी विज्ञ विद्वानहरूले पनि परिभाषा दिन नसक्ने स्थिति भइसकेपछि अब यसलाई कसरी गर्ने भन्ने कुरामा त पहिला राज्य चिन्तित बन्नु पर्यो, राज्य यसमा संवेदनशील बन्न जरुरी छ भन्नु पर्यो।
राज्यले अर्थ्याएको, राज्यले परिभाषा गरेको सुकुम्बासीको परिभाषासँग तपाईँहरू सहमत हुनुहुन्छ?
कहाँ हुन्छ सहमत हुने कुरै? कमसेकम अलिकति पाच्यगत रूपमा उनले परिभाषा लिएर आउनु पर्यो। यो अपाच्यगत परिभाषा भयो। कुनै नागरिक पुस्तौनीदेखि नेपालमा सुकुम्बासी छ? को नागरिक छ नेपालमा पुस्तौनीदेखि? जब नेपालको भूमि यिनै 2021 सालमा आयो, 1910 सालमा सबभन्दा पहिलो मूल्याङ्कन बनेर आयो होइन, 1910 सालमा मूल्याङ्कन बनेर आउने, अहिले 2076 सालमा आएर पुस्तौनीदेखि भनेपछि 50औं पुस्ता पहिला सुकुम्बासी बने हुन्छ र? यो त हेर्नुहोस्, राजा मानदेव प्रथमले विक्रम सम्वत 521 सम्मको मात्रै डाटा छ, हामीले सबै अध्ययन गरेर हेऱ्यौँ, 521 मात्रै भूमि सम्बन्धी काम सुरु भएको छ। तर त्यो बेलाको एकिन डाटाहरू छैन, एकिन विधिवत रूपमा कानुन बनेर आएको थिएन। तर त्यो बेलाको शासन पद्धतिमा राजा मानदेव प्रथमले गरेको शासन पद्धतिमा पनि यो व्यवस्था थियो। त्यस कारण त्यो बेला जनसङ्ख्या कम थिए, नेपाल यत्रै थियो, त्यस कारण बस्न जहाँ पनि पाइन्थ्यो, अझ धेरै चाहिँ वन फलानी गरेर बस बस भन्ने चलन थियो त्यो बेलामा।
हजुर हजुर हजुर।
त्यस कारण यो राज्यले ल्याएको जुन पुस्तौनी भन्ने परिभाषा छ त्यो गलत छ, त्यो परिभाषा लिएर आउनु हुँदैन। सुकुम्बासी कसरी भयो भनेर जुन तरिकाले मैले तिनवटा परिभाषा दिएँ त्यो तिनवटा परिभाषाबाट मात्रै सुकुम्बासीको परिभाषा साबित हुन्छ, नत्र फरक ढङ्गबाट जाने भने सुकुम्बासीको परिभाषा साबित हुन सक्दैन।
अब राज्यले अर्थ्याएको, राज्यले परिभाषा गरेको सुकुम्बासीको परिभाषासँग पनि तपाईँहरू असहमत हुने, अनि राज्यले यो जुन भूमि सम्बन्धी आठौँ संशोधन विधेयक ल्याएको छ, प्रतिनिधि सभाबाट पास भइसकेको छ, राष्ट्रिय सभामा यो चाहिँ छलफलको विषय भइरहेको छ, अनि यसमा सहमत हुनुहुन्छ तपाईँ?
होइन, मैले अघि नै भने
तपाईँहरूको चाहिँ यो विधेयक आउनुभन्दा अगाडि नै पहिला राज्यले चाहिँ सुकुम्बासीलाई हेर्ने दृष्टिकोण, राज्यको चाहिँ सुकुम्बासीको परिभाषा स्पष्ट आउनु पर्यो भनेर यहाँले चाहिँ किन भन्नुभयो?
हामीले नेपालको राज्य परिवर्तनको यो आजको कुरा होइन, यो आजको कुरा नेपालमा हिजो राणा हुँदा पनि हामीले हाम्रा अग्रजले कुरा उठाउनु भएको थियो, हिजो चाहिँ पञ्चायत हुँदा पनि हाम्रा अग्रजले कुरा उठाउनु भएको थियो, हिजो चाहिँ राजाको एकात्मक शाही कदम चालेका बेला पनि हाम्रा अग्रजहरूले कुरा उठाउनु भएको थियो।
हजुर हजुर
2061 सालमा म आएँ, 61 सालमा आइसकेपछि 61 साल निरन्तर मैले कुरा उठाइरहेको छु भने हाम्रो संस्थाले निरन्तर नेपाल बसोबास बस्ती संरक्षण समाजले सरकारलाई पटक पटक कुरा उठाएको छ।
हजुर
संविधान सभाको निर्वाचन भयो, निर्वाचनको मुख्य जड के हो भन्ने थियो, संविधान जारी गर्नुपर्छ। तर संविधान के लेख्नुपर्छ भन्दाखेरि प्रत्येक भूमि नभएकाहरूलाई भूमि दिने कुरा लेख्नुपर्छ, प्रत्येक सुकुम्बासीलाई भूमिको स्वामित्व प्रदान गर्नुपर्छ र प्रत्येक बेरोजगारलाई रोजगार दिनुपर्छ र प्रत्येक आवासविहीन नागरिकलाई आवासको हक सुरक्षित गर्नुपर्छ भनेर त्यो संविधान सभाको निर्वाचन भयो। त्यो बेला हामीले मत दिएका छौँ, त्यो बेला हामीले कुरा उठाएका छौँ, त्यो बेला हामीले सरकारलाई, त्यहाँ उठ्ने दलका नेताहरूलाई र दललाई समेत हामीले ज्ञापन पत्र बुझाएका छौँ, ध्यानाकर्षण गराएका छौँ। पहिलो संविधान सभा, त्यो दोस्रो संविधान सभाको निर्वाचनमा हामीले भन्यौँ फेरि खबरदार, यो सुकुम्बासीको सवाल लेख्नबाट चुक्नु होला, यो त संविधान लेख्नुहोस्, कानुनमा होइन, अहिले जुन विधेयक बनाउनु त्योमा होइन। गरेका तमाम ऐलान जग्गा बसोबास गर्ने सुकुम्बासीलाई एक पटकको लागि लाल पूर्जा दिनेछौँ र देशलाई सुकुम्बासी मुक्त बनाउनु पर्छ भनेर संविधान लेख्नुहोस् भनेर भन्यौँ, लेख्न चाहनु भएन।
किन चाहनु भएन? त्यो कारण छ। फेरि हामीले उहाँले चाहिँ संविधान जारी गर्नुपर्छ तिनमा तपाईँलाई सबैको लेखेको छ भन्नुभयो, तर प्रत्येक नागरिकलाई आवासको हक हुनेछ भनिदिनु भयो, तर एउटा नागरिकलाई भूमिसहितको आवासको हक हुनेछ भनियो, तर त्यही आवासको हक हुनेछ भन्ने मल पल्टाएर हेर्ने भने सुकुम्बासीलाई चाहिँ आवासको मात्रै हक हुनेछ तर भूमिको हुने छैन भन्ने उहाँहरूले अब कानुन विधिले पल्टाउनुहुन्छ। किन हामीले चाहिँ के गर्ने अरे भन्दाखेरि एउटा अपार्टमेन्ट बनाएर ठुलो अपार्टमेन्ट बनाउने, विदेशी सहयोग भित्र्याउने र ठुलो घर बनाउने, 50 तले घर बनाउने, त्यसमा दुई दुई कोठाको दरले तीन तीन कोठा दरले प्रत्येक परिवार लगेर खादिने, भेडा बाख्रा जस्तो एउटा एउटा खोरमा राख्ने, अनि नेपालका जमिनहरू चाहिँ कसलाई दिने भन्दाखेरि सामन्तलाई बाँडिदिने, सर आदि आदि गर्दै गर्दै बाँड्ने खालको रणनीतिमा सरकार अगाडि बढ्यो। त्यस कारण त्यो हुँदैन भन्यौँ। र संविधान जारी भइसकेपछिको पहिलो निर्वाचनमा पनि हामीले भन्यौँ, स्थानीय तहको निर्वाचन भयो त्यसमा नि हामीले भन्यौँ, प्रदेश र केन्द्रको निर्वाचन भयो त्यसमा नि हामीले भन्यौँ। यी सबै कुरामा हामीले भनिसके पछाडि पनि सरकार सुकुम्बासीको अधिकारका निम्ति केन्द्रित भएन, सरकारले सुकुम्बासीको अधिकार दिएन।
हजुर,
नत्र हामीले झकझकेको कुरा सरकारले हेर्यौँ त अहिले 1500 पटक, एक पटक दुई पटक होइन, 1500 पटक सरकारलाई र सरकार चलाउने राजनीतिक दललाई, त्यो चाहे प्रतिपक्ष होस् चाहे सत्ता पक्ष होस्, हामी सबैको ढोकामा पुग्यौँ र सबैको ढोकामा पुगेर भन्यौँ तपाईँले सुकुम्बासीको उठाउनुपर्छ। तर न सत्ता पक्षले सदनमा कुरा उठायो, न प्रतिपक्षले सडकमा कुरा उठायो। सत्ता पक्ष प्रतिपक्ष कसैले पनि सुकुम्बासीको बहस त्यो सदनमा उठाउनु भएन, संसदमा उठाउनु भएन। संसद एक पटक पनि सुकुम्बासीको विषयमा अवरोध हुन सकेन, तर उहाँहरूको तलबको विषयमा, उहाँहरूको भत्ताको विषयमा, उहाँहरूको चाहिँ सरकार छोड्ने राख्ने विषयमा पटक पटक अवरुद्ध हुने संसद सुकुम्बासीको विषयमा अवरुद्ध भएन। र फेरि पनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि फेरि पनि बस्तीमा आएर अब पूर्जा दिन्छु भन्दै भोट माग्न आउनुहुन्छ। भनेपछि यो कसको दोष? सरकारले कसरी गर्यो?
अलिकति यहाँले यो आठौँ संशोधन जुन छ भूमि सम्बन्धी, यो प्रतिनिधि सभाबाट पास भइसकेको छ। यहाँहरू यो विधेयकमा हामी असहमत छौँ पनि भन्नुहुन्छ, प्रतिनिधि सभाबाट पास हुनुभन्दा अगाडि नै किन यो यसको बारेमा कुरा उठाउनु भएन?
होइन, मैले अघि भनिसकेँ तपाईँले, 1500 पटक कुरा उठाउँदाखेरि पनि नसुन्ने सरकारलाई हामीले के भने, हामीले संविधान सभा त इन्ट्री थिएन, प्रतिनिधि सभा इन्ट्री थिएन भनेपछि इन्ट्री भएकाहरूलाई हामीले ध्यान आकर्षण गरायौँ नि त।
हजुर हजुर,
इन्ट्री भएकाहरूले उठाउने उहाँहरूको दायित्व कर्तव्य होइन र जनतालाई जे चाहन्छ त्यो पुरा गर्छु भनेर
तपाईँले घरि ज्ञापन पत्र पनि बुझाउनु भयो, प्रत्यक्ष रूपमा नेताहरूलाई भेट्नुभयो, त्यति बेला के भन्नुभएको थियो उहाँहरूले र हामी उठाउँछौँ यो कुरा भनेर भन्नुभयो?
एकदम आश्वासन छ उहाँहरूले, एकदम उठाउँछौँ भन्छौँ, तर गर्नु भएन। होइन, प्रत्येक दलले निर्वाचनको घोषणापत्र स्पष्ट लेखेको छ त, त्यो घोषणापत्रमा जे लेखे त्यो क्रियान्वयन गर्दै सकिहाल्थ्यो नि। आफै लेखेको घोषणापत्रमा क्रियाशील नहुने, कार्य नगर्ने हो भने त्यो नेताहरूको त्यो चाहिँ जनताप्रति उत्तरदायित्व त्यही हो त, फरक हो नि त, त्यो हुन सक्दैन नि त। जनतालाई जे दिन्छु भनेर उहाँले भोट माग्नुभयो त्यो कम्तीमा दिनपर्छ, त्यो कम्तीमा जनताले पाउनुपर्छ। हामीले त्यो भनेका छौँ। हामीले घचघचाउनु पर्ने समय नआउनु पर्ने। लोकतन्त्रमा फेरि पनि यसो गर उसो गर भन्नु भए किन लोकतन्त्र ल्याउनु पर्यो, किन यत्रो चाहिँ हजारौँ हजार मान्छे मर्नु पर्यो, बलिदान दिनु पर्यो लोकतन्त्रका लागि भने लोकतन्त्रको अर्थ भनेकै केही नबोलिकन प्रत्येक नागरिकले सबै खाले अधिकार समान रूपले पाउनुपर्ने व्यवस्था लोकतन्त्र भनिन्छ।
यो अलिकति चुनावलाई नै जोड्छु। चुनावको बेलामा यो खालिका यो सुकुम्बासीहरूलाई चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ एकदम भोट ब्याङ्कको रूपमा, होइन?
हो हो
चुनावको बेलामा चाहिँ जोडतोडका साथ सुकुम्बासी समस्या समाधानको चाहिँ कुरा उठ्ने गर्छ।
हो
सुकुम्बासी बस्तीमा पनि धेरै दौडधुप चल्छ नेताहरूको।
हो।
तपाईँहरूलाई के भन्नुभएको थियो? घोषणापत्रमा त्यो लेखेको कुरा त छँदैछ, तपाईँहरूलाई के भन्नुभएको थियो?
उहाँहरूले हामीलाई भन्नुभएको तपाईँहरूको समस्यालाई पूर्ण समाधान गर्छौँ, हामीलाई जिताएर पठाउनुहोस्। अब यो नौलो कुरा त होइन, फेरि हेर्नु जिताएर त धेरै पटक पठाइएकै हो, नौलो कुरा त होइन। तर पनि उहाँले भन्नुभयो अब चाहिँ हामी चाहिँ जिताएर पठाउँछौँ, जिताएर पठाउनुहोस्, हामी चाहिँ तपाईँलाई अधिकार दिन्छौँ जसरी नै भन्नुभयो। उहाँले घोषणापत्र देखाउनु भयो, घोषणापत्रमा त राम्रै कुरा लेखेका छन्, जनप्रेमी कुरा नै छन्, तर व्यवहारिक रूपमा उहाँले गर्नु भएन।
हजुर
त्यस कारण उहाँले त्यो बेला जे वचन गर्नुभयो, जे बाचा गर्नुभयो, जे प्रतिज्ञा जनतामा गर्नुभयो, त्यो गरेको प्रतिज्ञा, त्यो गरेको बाचा चाहिँ उहाँले पुरा गर्नु भएन।
हजुर,
त्यो चाहिँ इमान्दारितापूर्वक उहाँले त्यो बाचा पुरा गरिदिनु भयो भने यो देशको सुकुम्बासी समस्या समाधान भएर जाने थियो
जसले बाचा गर्नुभएको थियो त्यस पछाडि चुनाव जितेर गएपछि तपाईँसँग भेट हुँदाखेरि के भन्नुभयो?
होइन। उहाँले प्रक्रियामा छ, पख्नुहोस्, हामी गर्दैछौँ, हेर्नुहोस् पख्नुहोस्, प्रक्रियामा छ, हामी गर्दैछौँ मात्रै भन्नुभयो। उहाँको जवाब त्यही छ जहिले पनि, प्रक्रियामा छ, हामी जाँदैछौँ। ठिक छ, प्रक्रियामा छ, त्यो आजै तुरुन्तै खाना पकाएर खाए जस्तो हुँदैन, टाइम लाग्छ, त्यो हामीले बुझ्छौँ।
हजुर
तर कम्तीमा प्रक्रियाको थालनी त गर्नु पर्यो नि, त्यो नीतिगत हुनु पर्यो नि, त्यो व्यवहारिकता हुनु पर्यो नि।
हजुर,
सुकुम्बासीलाई जग्गा दिने कुरा अथवा जग्गाको समिति दिने कुरा त कमसेकम नीतिगत रूपमा व्यवस्थापन भएर आउनु पर्यो नि। तर पछिल्लो पटक जे सरकारले ल्याएको छ, इतिहासमा 8औं संशोधन जो नेपाल सरकारले पहिलो पटक ल्याएको छ, यो इतिहासमा अहिले 8 पटकसम्म संशोधन भए 2021 सालको भूमि ऐन, तर यो जुन आएको छ सबैभन्दा सुकुम्बासीलाई लक्षित गरेर आएको। तर यसले पनि सुकुम्बासीले फेरि घुमाइ फिराई एक हातले दिने जस्तो पनि गर्ने अनि अर्को हातले जम्मै भएको अधिकार खोज्ने जस्तो पनि गर्ने भनेर यो द्वैत चरित्रको द्वैत अर्थ राख्ने खालको यो विधेयक बनेर आयो।
यो विधेयकमा के कुरासँग चाहिँ तपाईँहरूको असहमति?
यस्तो के कुरासँग अब असहमति छ भन्दाखेरि हाम्रो यो प्रस्तावनाको पहिलो हेडलाइन पुस्तौनी भन्ने शब्दसँग हाम्रो पहिलो असहमति छ। किनकि 2072 साल असोज 3 गते संशोधन जारी भयो, 2073 के अरे 72 वैशाख 12 गतेको भूकम्पले धेरै मान्छेलाई सुकुम्बासी बनाएको छैन र धेरै मान्छे घर पनि भएका छन् नि त। त्यो बेलाको नागरिकले अब बसोबास गर्न पाउने कि नपाउने? त्यस कारण प्राकृतिक प्रकोपबाट विस्थापित भएको मान्छे पनि त सुकुम्बासी हो नि, अब सुकुम्बासी हो नि। त्यस कारणले उसले 10 वर्ष पहिलेदेखि बसोबास गरी आएका भन्यो एउटा बुँदाबाट। दोस्रो बुँदाले के भन्यो भन्दाखेरि तपाईँको चाहिँ सरकारले तोकेको ठाउँमा बाहेककालाई भन्यो। तेस्रो बुँदाले के भन्यो भनेदेखि तपाईँको वन, गुठी, सांस्कृतिक महत्त्वका, सामरिक महत्त्वका, सामाजिक महत्त्वका अनि के अरे स्थानीय सरकार, प्रदेश सरकारलाई आवश्यक रहेका खाली प्रति सार्वजनिक जग्गाकालाई नदिने भन्यो। अनि दिने चाहिँ कसलाई? यो पृथ्वीभन्दा माथि आकाशमा तैरेर बसेका दिने त होइन होला, अथवा पानी माथिलाई दिने पनि होइन होला, अथवा सिंहदरबारभित्रको खाली रहेको भागमा दिने पनि होइन होला। भनेपछि दिने चाहिँ कसलाई त? भनेपछि सरकारले के नीति लिएर आउनुपर्छ भन्दाखेरि जोखिम मुक्तलाई सही ठाउँमा र जोखिम युक्तलाई त्यही अहिले बसोबास गरेकै नजिकै वडा छेउमा दिनुपर्छ भनेर ल्याउनु पर्थ्यो एउटा। दोस्रो के गर्नु पर्थ्यो भन्दाखेरि अहिले पनि ल्याएको संशोधन ऐनमा 10 वर्षसम्म बेच्न नपाउने पूर्जा भनेर ल्याएको छ। जुन हिजोको सरकारले, हिजो लोकतन्त्र नाइ बनेको सरकारले, प्रजातन्त्र हुँदै बनेको सरकारले, अर्थात् पञ्चायतकै पालामा पनि अस्थायी पूर्जा बाँडियो, अस्थायी पूर्जा दियो, त्यही 10 वर्ष पूर्जा दियो, आजसम्म त्यो थायी हुन सकेको छैन। भनेपछि फेरि लोकतन्त्र पछि पनि फेरि अस्थायी पूर्जा दिनु भएदेखि लोकतन्त्रको के अर्थ? फेरि अस्थायी पूर्जा पाउनु पर्ने हो भने त्यस कारण त्यो अस्थायी पूर्जालाई खारेज गरेर थायी पूर्जा दिनु पर्यो भन्यौँ। र अर्को के पनि भन्यो भन्दाखेरि सुन्नु होला, अर्को के पनि भन्यो उहाँले सरकारले भन्यो भन्दाखेरि जग्गाको सरकारले तोके अनुसार दिने भनेको छ। कति तोक्ने त? कानुन त आउनुपर्छ नि त। कम्तीमा एउटा नागरिकले, कुनै नागरिकले 10 बिघा पाउने त्यही ऐनमा लागू भएको छ, अनि कुनै नागरिकको 3 धुर जग्गा धेरै भनेर सरकारले उफिरहेको छ। भनेपछि सरकार त सम्मानजनक रूपमा हैन जनताको चाहिँ एक खालको समान व्यवहारको रूपमा आउनु पर्यो नि त। कोही नागरिकले 3 धुर राख्न नपाउने, कोही नागरिकको 10 बिघा हुनुपर्ने, सरकारले त्यो नीति पनि स्पष्ट गर्न सकेको छैन। तेस्रो नम्बरको कुरा के त भन्दाखेरि, अर्को तेस्रो नम्बरको कुरामा हामी कहाँ जाउँ भन्दाखेरि सरकारले सुकुम्बासीलाई जग्गा दिँदाखेरि जुन क्याटेगोरी सरकारले छुट्याएको छ त्यो क्याटेगोरीभित्र सुकुम्बासी नपर्न सक्छन् सरकारले छुट्याएको क्याटेगोरीमा। अब धरानमा बसिरहेको सुकुम्बासी, काठमाडौँ बसिरहेको सुकुम्बासी अथवा भनौँ मुख्य सहरमा बसेको सुकुम्बासीलाई सरकारले तोकेको क्षेत्रमा पठाउँदाखेरि त्यो पहाडी क्षेत्रमा, विकट क्षेत्रमा पठाउने के हुन्छ? त्यहाँ त उसको जीवनयापन चल्न सक्दैन। त्यस कारणले त्यो ठाउँ पठाउँदा पहिला त्यो ठाउँको विकास गर्नु पर्यो, त्यो ठाउँमा सबै सुविधा पुर्याउनु पर्यो, उसको जीवनयापन हुने बनाउनु पर्यो, अनि मात्रै त्यो ठाउँमा स्थानान्तर गर्नु, सुविधा पुर्याएपछि मात्रै त्यहाँ सार्ने व्यवस्था गर्नु पर्यो।
आवश्यक न्यूनतम सुविधाहरू पुर्याउनु
त्यो कुरा त फेरि कानुन लेख्नु पर्यो नि त। अनि एउटाले भनौँ चाहिँ के अरे दिने दिने जस्तो कुरा गर्ने, अनि त्यही दफामा अर्को कमा गरेर माथि जेसुकै लेखे पनि यी प्रकृतिमा चाहिँ दिन नमिल्ने भनेर फेरि तल्लो दफा लेखिदिने भनेपछि पखनपख दिन पनि दिन्छु भन्ने, अनि चुनावी नारा पनि बनाए जस्तो पनि गर्ने, अनि फेरि चुनाव सकेपछि के गर्ने भन्दाखेरि फेरि उठीबास पनि गराउने सरकारको जुन रणनीति छ। हेर्नुहोस् फेरि यहाँ चाहिँ कस्तो भने कम्युनिस्ट मात्रै होइन, यो कम्युनिस्ट मात्रै होइन, यो काङ्ग्रेस पनि त्यही हो, जग बसाल्ने त कङ्ग्रेस पनि हो। त्यस कारणले न कङ्ग्रेसले गर्यो न कम्युनिस्टले गर्यो। मैले सरल जानकारी गराउँ, देशमा काङ्ग्रेसको नेतृत्वमा 14 पटक देशको शासन सत्ता चलिसक्यो, कम्युनिस्टको नेतृत्वमा देशले 8 पटक शासन सत्ता गरिसक्यो, दुईटा मिलेर 22 पटक शासन सत्ता चलाइसके। अनि दुईटा मिलेर 22 पटक शासन सत्ता चलाए, 22 जनाले पनि रातो लाल पूर्जा पाएनन्। अनि अब अपेक्षा के गर्ने?
होइन। यत्तिका दिनसम्म पनि यो सुकुम्बासी समस्या जेउका त्यहीँ रहनु, समाधान नहुनुमा यो कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
होइन, कारण के होइन, सबभन्दा पहिलो कारण भनेको त राजनीतिक दलले आफ्नो चुनावी एजेन्डालाई अन्त्य गर्न नचाहनु नै हो। यदि उहाँले चुनावी एजेन्डा सकिन्छ भन्ने डरले हो। किनभने नेपालको सबसे धनी विनोद चौधरीले गएर भोट के भनेर माग्ने, उसँग सबै कुरा छ, उत्तरले तपाईँले के दिन्छ भन्नु उसलाई? विनोद चौधरीलाई यो दिन्छु त्यो दिन्छु भन्नु परेन, उहाँसँग जम्मै छ। भनेपछि विनोद चौधरी जस्ता धेरै मान्छे जो धनी हुन्छन्, टप लेभलमा आउनु भएको छ, उहाँको घरमा जाने होइन उहाँले भोट माग्न।
अनि जोसँग जे छैन, हामीसँग जग्गा पनि छैन, रोजगार पनि छैन, पैसा पनि छैन, हामीसँग अर्थ पनि छैन, हामीसँग सम्मानजनक जीवनयापन गर्ने कुनै उपाय पनि छैन भने चाहिँ तपाईँलाई दिन्छौँ, तपाईँलाई घर पनि दिउँला, रोजगार पनि दिउँला, लाल पूजा पनि दिउँला, के अरे सबै कुरा दिउँला भनेर उहाँहरू हामीले त भोट पाउने बाना त बलियो छ नि। अहिले सुकुम्बासीमा बलियो बाना छ, किनभने यो सुकुम्बासी जतिको बलियो बाना अरूसँग छैन। त्यो भएर पनि उहाँहरू चाहिँ के गर्नुभएको भन्दाखेरि हाम्रो समस्यालाई समाधान गर्न नचाहनु भएको हो। यदि चाहने भने जग्गा नयाँ खोजेर दिनुपर्ने पनि होइन, सुकुम्बासी बसेकै छन्, घर बनाएर बसेकै छन्, त्यो ठाउँमा जोखिम मुक्तलाई त्यही ठाउँमा दिए हुन्छ।
कतै तपाईँहरू पनि अब यो सुकुम्बासी समस्या समाधान भयो भने, लाल पूर्जा सबैले पाए भने हाम्रो पनि अब आन्दोलन गर्ने एजेन्डा रहँदैन भनेर तपाईँले पनि कतै मनैदेखि नचाहनु भएको त होइन?
हाम्रो त मनदेखि नचाहने भन्ने कुरै हुँदैन। तपाईँले स्पष्ट पारौँ, हाम्रो नेपाल बसोबासबाट सत्ता पुग्ने त्यो बाटो पनि होइन। हामीले भोलि नचाहनको लागि त सत्ता पुग्नु पर्यो नि त। अनि हामी जहिले पनि सुकुम्बासीको बज उठाइरहने, हामी त्यो कुरा मात्रै गरिरहने त भएन।
एकछिन, 1.5 दशकसम्म तपाईँ निरन्तर 61-62 सालदेखि यो 76 सालसम्म आइपुग्दा तपाईँले ठुल्ठुला सुकुम्बासीको पक्षमा भएका आन्दोलनहरूमा, देशव्यापी रूपमा भएका आन्दोलनहरूमा, जुन क्षेत्रीय स्तरमा भएका आन्दोलनहरूमा धेरै सरिक हुनुभएको छ। धेरै पटक तपाईँले चाहिँ पुलिस तपाईँले पक्राउ पनि पर्नु भएको छ, समय समयमा जेल पर्नु भएको छ।
म जेल परेको छु
यो 1.5 दशक समय बित्दाखेरि तपाईँलाई लाग्दैन कि म बरु कुनै राजनीतिक पार्टीमा पनि जाउँ जस्तो? कसैले तपाईँ जुन योभन्दा अगाडि तटस्थ हुनुहुन्छ होइन, तपाईँलाई कुनै पार्टीले अफर गर्नु भएको छैन, तपाईँ हाम्रोमा आउनुहोस्, यहाँबाट चाहिँ सँगै लडौँ, त्यसपछि समाधान गरौँ भनेर भन्नुभएको छैन
हो, एकदम यो अफर आउँछ। म अहिलेसम्म स्वतन्त्र, कुनै पार्टीले कुमार कार्की हाम्रो सदस्य हो भनेर भन्छ भने उहाँले प्रमाण देखाए हुन्छ। म स्वतन्त्र, म अहिलेसम्म स्वतन्त्र। किन स्वतन्त्र भन्दाखेरि नेपाल
तपाईँ? दाबीका साथ भन्नुहुन्छ कि कुनै पार्टीको सदस्य लिएको छ भने देखाउनुहोस् भनेर भन्न सक्नुहुन्छ? दाबीका साथ
दाबीका साथ मैले अहिलेसम्म कुनै पार्टीको सदस्य लिएको छुइनँ। मलाई दाबीको साथ कसैले मेरो लिएको थियो भनेर देखाउँछ भने उहाँलाई म त्यो बेला कुरा गर्न फेस गर्न तयार छु। लिएको छैन। किन लिएको छुइनँ भन्दाखेरि म कुनै
देखाउनु भयो भने यही टक सो मार्फत फेरि हामी कुरा गरौँ।
फेरि फेरि कुरा होला। किन भन्दाखेरि मैले चाहिँ पार्टीमा गइनँ भन्दाखेरि चाहिँ नेपाल बहुदलीय व्यवस्थामा चलेको देश हो, कुनै एक दलको एक दलीय व्यवस्थामा चलेको देश होइन। त्यस कारणले सुकुम्बासीको समस्या भनेको सबै दलको साझा प्रयासबाट मात्रै समाधान हुने विषय हो यो, कुनै एक दलको चाहनामा समाधान हुने विषय होइन। र नेपाल जहिले पनि कुनै एक दलको पुरै हुबहु बहुमत आएर चलेको देश पनि होइन र फेरि चलोस् पनि मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी बहुदलीय प्रतिस्पर्धामा गएको हुनाले गर्दाखेरि हामी सबै दलसँग समान व्यवहार गर्छौँ, सबै दललाई हामीले अनुरोध गर्छौँ कि हामी जस्तो सुकुम्बासी नेताहरू कुनै दलमा गएर कुनै दलको झोले कुनै दलको झन्डा बोक्ने मान्छे हुनु हुँदैन भन्ने कुरा मेरो अनुरोध छ।
हजुर,
र यदि कुनै अवस्था त्यस्तो आयो भने, यदि यो दुईटा दलको विकल्प खोज्नु पर्यो भने, हामीले काङ्ग्रेस कम्युनिस्टको विकल्प खोज्नु पर्यो भने यो देशमा अर्को शक्तिको जन्म त निर्माण त हुन्छ हुन्छ, त्यो निर्माण हुने हो भने फेरि त्यो त हाम्रो नेतृत्वमा हुन्छ। फेरि मैले
अलिकति मैले अघिकै कुरालाई जोडेँ, तपाईँलाई चाहिँ कसले अफर गर्नुभएको छ भन्न मिल्छ?
मलाई अफर गर्ने सबै पार्टी छन्। मलाई अफर गर्ने अहिले नेपालमा जुन देखेका पार्टी छन्, तपाईँले देखेका पार्टी भने चाहिँ बुझिहाल्नुहुन्छ, ती सबै पार्टीले मलाई अफर गर्नुभएको छ आउनको लागि।
हजुर हजुर, के भन्नुभयो?
होइन, आउनुहोस् भन्नुभएको छ, पार्टीमा बसौँ काम गरौँ भनेर उहाँले भन्नुभएको छ। म सबै पार्टीप्रति उच्च सम्मान गर्छु, सबै पार्टीलाई म सहयोग गर्छु।
हजुर,
किनभने सबै पार्टीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि सुकुम्बासीको
हाम्रो पार्टीमा आउनुहोस् अनि त्यसपछि सँगै लडौँ, सुकुम्बासी समस्या समाधान गरौँ भन्नुभयो कि पार्टीमा मात्रै आउनुहोस् भन्नुभयो?
होइन, सँगै लडौँ आउनुहोस् भनेर भन्नुभएको छ।
हजुर
तर पार्टीमा किन भने पार्टीले सुकुम्बासी एजेन्डा बोकेर हिँडेको छैन। कुनै पार्टीले एजेन्डा बोक्नु पर्यो नि त।
हजुर हजुर
यो देशमा परिवर्तन गर्ने हो भने यो देशका सुकुम्बासी, मजदुर, किसान र बेरोजगारहरू, यी चारवटा पक्षको सबभन्दा पहिला आवाज उठाउनु पर्यो नि।
हजुर।
उहाँहरूको घोषणापत्रमा हुने, उहाँहरूको नीतिमा हुने, तर व्यवहारमा नहुने। कहिले पनि यो चारवटा कुरा लिएर उहाँहरू सडकमा आउनु भएको छ? कहिले पनि चारवटा कुरा लिएर उहाँहरू सदनमा आउनु भएको छ? अनि कुन पार्टी हो जहाँ हामी जस्तो मान्छे, जो स्वतन्त्र, जो सुकुम्बासीको, जो गरिबको पक्षमा लडेको मान्छे, यो ठिक छ, यो गरिबकै पार्टी भनेर सत्य हाम फालिहाल्ने पार्टी त कुनै बनेको छैन अहिले, त्यो देखेकै छैन अहिले। किनभने उहाँले गरिबको निम्ति भनेर त त्यो सबै कुरा त त्यागेर जानुभएको छैन। त्यो पार्टीले नै गरिबको नीति बोकेर हिँड्नु पर्यो, त्यो पार्टीले नै गरिबको मुक्तिको लागि कुरा उठाएर हिँड्नु पर्यो।
यदि कुनै पार्टीले आफ्नो नीति तथा कार्यक्रममा चाहिँ सुकुम्बासीको एजेन्डालाई चाहिँ समावेश गर्नुभयो भने र तपाईँलाई अफर गर्नुभयो तपाईँ जानुहुन्छ?
होइन, अहिले त्यो सम्भावना छैन। अहिले त्यो सम्भावना किन छैन भन्दाखेरि मैले हेर्नुहोस्, ठुल्ठुलो अपर्च्युनिटी हुनसक्छ, काम गर्ने मान्छेलाई सबैले आरोप लाउनुहुन्छ, त्यो म सबै खाले आरोपको खनन गरिदिन्छु।
हजुर हजुर
सबै कुमार कार्कीलाई कोहीले कुन बानाको आरोप, कोहीले कुन बानाको आरोप हुनसक्छ, तर म के चाहन्छु भन्दाखेरि अहिले म सुकुम्बासीलाई ढाल बनाएर, सुकुम्बासीलाई आधार बनाएर कहीँ पनि सुकुम्बासी प्रयोग गरेर बिक्न चाहदिनँ। यति कुरा, जुन दिन कुमार कार्की बिक्छ त्यो दिन कुमार कार्कीले सुकुम्बासीको मुद्दा छोडेको हुनेछ।
हजुर,
त्यो दिन मलाई सारा सुकुम्बासीले कुमार हाम्रो नेता होइन भनेर त्यो दिन भनेका हुनेछन्। त्यस कारणले गर्दाखेरि मैले कुनै पनि प्रकार सुकुम्बासीलाई धोका दिनेवाला छुइनँ। म सुकुम्बासीको अधिकारका निम्ति कहिल्यै धोका दिनेवाला छुइनँ, किनभने उहाँहरूको अधिकारका निम्ति नै मैले जुन आफ्नो त्याग तपस्या गरेर अगाडि आएको, मैले एउटा युवावस्थालाई मैले सुकुम्बासी मुक्तिको लागि काम गर्नलाई मैले समर्पित गरिसकेको छु। त्यस कारणले म जुन दिन सुकुम्बासीले रातो लालपूर्जा हातमा पाउँछन् त्यो दिनदेखि मात्रै मेरो आफ्नो राजनीतिक यात्रा सुरुवात गर्छु, चुज गर्छु, छान्छु, अर्थात् म तटस्थै बस्दिन्छु।
सुकुम्बासी यो वास्तविक सुकुम्बासी र छुट्याउनको लागि धेरै अप्ठ्यारो भइरहेको कुरा पहिलेदेखि आइरहेको छ। सुकुम्बासी नै पनि कतिपय हामी देख्छौँ दुई तले तीन तले घर बनाइराखेको छ, नम्बरी जग्गामा घर छ, जग्गा छ, महँगा घडी लाउनु भएको छ, सुनका लकेट लाउनु भएको छ, 5-7 तोला लाएर हिँड्नु भएको छ, सिक्री झुन्डाउनु भएको छ। कसरी सुकुम्बासी?
परिवर्तन के का लागि हो त? लोकतन्त्र परिवर्तन के का लागि त? हिजो जस्तो एउटै मात्रै शासकको नजिकका आसेपासेले मात्रै लगाउन पाउने, हिँड्न पाउने, राम्रो खाना पाउने भन्ने हो भने त हामीले यत्रो लडेर लोकतन्त्र ल्याउनु पर्ने थिएन।
त्यो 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 भनेको होइन, तर सुकुम्बासी पनि भन्ने अनि घर चाहिँ दुई तले तीन तले चार तले घर।
तर सुन, त्यही त मैले भने सुकुम्बासी भन्ने बित्तिकै झुप्रामा बस्नुपर्छ, सुकुम्बासी भन्ने बित्तिकै लुम्रे झुम्रे भएर हिँड्नुपर्छ, सुकुम्बासी भन्ने बित्तिकै ननैकन फोरी बनेर हिँड्नुपर्छ भन्ने त लोकतन्त्रको त्यो चाहिँ मर्म होइन होला, लोकतन्त्रको त्यो शासन पद्धति होइन होला।
हजुर,
त्यस कारणले हामीले चाहेको सम्माजना, मैले भने हो
यहाँ छ नि त, यहाँहरूको परिभाषा छ नि त, सुकुम्बासी भनेको भूमिको स्वामित्व नहुनु, लाल पूर्जा नहुनु, अनि उहाँहरूको नम्बरीमा जग्गा हुनु, घर हुनु, लाल पूर्जा हुनु, कसरी सुकुम्बासी?
हो हो, त्यसको लागि म भन्दैछु। सबभन्दा पहिले एउटा नागरिक सुकुम्बासी बन्यो, उसको ओइलाइनमा घर थियो, उसले ओइलाइनमा घर बनाएर बसेको थियो, उसको बालबच्चा पढे, छोराछोरी पढे, बढे, हुर्के, अनि विदेशमा गए अथवा स्वदेशमा बसे अथवा राम्रो पढेर उनीहरूले कमाए जमाए, अनि व्यक्तिको इच्छा अधिकार हुन्छ, उसले चाहिँ नम्बरीमा एउटा घर जोडोला, नम्बरीमा एउटा चाहिँ तपाईँको जग्गा जोडोला, अनि त्यो एक टुक्रा जग्गा र एउटा घर जोड्ने बित्तिकै त्यो सुकुम्बासी होइन भनेर राज्यले परिभाषा गर्न अथवा कसैले पनि परिभाषा गर्न मिल्दैन।
हजुर हजुर,
किनभने ऊ हिजो 20 वर्ष उसको हिस्ट्री के थियो, 20 वर्ष पहिला त्यो मान्छे सुकुम्बासी थियो कि थिएन त्यो हेर्नुपर्छ। सुकुम्बासी भएर नम्बरी जोड्न पाउँछ, तर कसै नम्बरी भए भई सुकुम्बासी हो भनेर गलत हुन चाहिँ पाउँदैन। त्यसलाई चाहिँ हामीले सामन्ती प्रविधिको सुकुम्बासी भन्छौँ। त्यो सुकुम्बासीभित्र पनि त्यस्ता केही अपवाद हुन सक्लान्, तर सुकुम्बासी बनेर नम्बरी जति जोड्न पाउँछ, एउटा चाहिँ धनाढ्य मान्छे अलिकति नम्बरीवाला मान्छेले चाहिँ 50वटा घर जोड्न पाउने, अनि चाहिँ हाम्रो सुकुम्बासीले चाहिँ दुःख गरेर कमाएर जोड्नै नपाउने भन्ने त हुँदैन। अनि अहिले हाम्रो स्थिति छ देशमा,
अलिकति मैले कतिपय अब सुकुम्बासीहरू भएका तर राज्यले पनि आफ्नो तथ्याङ्कमा समावेश नभएका, तपाईँहरूको तथ्याङ्कमा पनि समावेश नभएका, जसको एक इन्च पनि माटो छैन त्यस्ता हुन सक्छन्।
हो
अब कतिपयको नम्बरीमा दुई तले तीन तले घर हुन्छ, जमिन हुन्छ।
हो,
तपाईँहरू एउटा नेतृत्व तहले चाहिँ तपाईँ अब पहिले सुकुम्बासी भए पनि तपाईँको नम्बरीमा घर छ, जग्गा छ, त्यसैले तपाईँ चाहिँ सुकुम्बासीको तथ्याङ्कमा चाहिँ हामी पार्दैनौँ, ती जो छुटेकाहरूलाई चाहिँ बरु त्यसरी हामी समावेश गरौँ भनेर भन्न सक्नुहुन्छ?
त्यो अन्याय हुन्छ, त्यो अन्याय हुन्छ। एउटा सुन्नुहोस्, एउटा यही देशको ऐन, यही देशको भूमि ऐनले कुनै एउटा मान्छेलाई 50वटा बिल्डिङ बनाउन सुरक्षा दिएको छ, 50वटा घर बनाएर त बस भनेको छ।
कसरी अन्याय, कसरी अन्याय?
एउटा मान्छेको घर काठमाडौँ, इटरी, धरान, भक्तपुर, पोखरा, कञ्चनपुर सबैतिर छ एउटा एउटा घर हुने कोही नागरिक हो।
हजुर,
अनि कोही नागरिकले चाहिँ झुपडीमा बसेर नम्बर एउटा बनाउने बित्तिकै त्यो एउटा छोर एउटा लिए भनेर भन्यो भने यो त अन्याय हो। तर स्वैच्छिक कुनै त्यस्तो गरिबमै उदारवादी हुन्छ, गरिब नै उदारवादी हो र परिवर्तन प्रेमी पनि गरिब नै हो। त्यस कारणले कोही मान्छेले स्वतन्त्र पूर्व मलाई अब पुग्यो, यो झुप्रो चाहिँ म दिन्छु भनेर पायो पायो पायो,
उहाँले नै स्वैच्छिक रूपमा अब भन्नु भने पायो, अथवा स्वैच्छिक रूपमा तपाईँहरू यो गरिदिनुहोस्, तपाईँलाई बाध्य चाहिँ छैन भनेर तपाईँहरू अनुरोध गर्न सक्नुहुन्छ?
उहाँले स्वतन्त्र दिनुभन्दा पायो। मजाले हामी मजाले अनुरोध गर्छौँ। इभन त्यो केस हामी जस्ता नेता छ भने लागू हुन्छ। हामी स्वैच्छिक रूपमा कसैले दिनुपर्छ भने हामी दिन तयार छौँ, तर त्यसमा तर कुरा आयो।
हजुर,
तर के भन्दाखेरि मैले अघि भनेको जस्तो कसैले चाहिँ 50 ठाउँ घर बनाएर चुप लागेर बस्दा राज्यले संरक्षण गरेर बस्दिनु पर्ने, सुरक्षा गरेर राखेको छ। अनि हाम्रो सुकुम्बासीले चाहिँ दुःख गरेर एउटा बिल्डिङ घर जोड्ने बित्तिकै, नम्रेमा एउटा टुक्रा जमिन किन्ने बित्तिकै त्यो छोड भन्यो भने चाहिँ त्योभन्दा ठुलो विभेद, त्योभन्दा ठुलो अन्याय के हुन सक्दैन। त्यस कारण राज्यले प्रष्ट रूपमा यो कुरा बुझ्नुपर्छ। अहिले हाम्रो देशमा धेरै भ्रष्टाचारको कुरा उठिरहेको छ नि। हिजो हामीले देख्दा देख्दै हाम्रा बाउले देख्दा देख्दै हामीले देख्दा देख्दै तपाईँको चप्पल लाएर छिर्नेहरू त अहिले अरबौंका बिल्डिङका मालिक भए, अरबौंका करोडौंका पजेरो गाडीमा हिँड्ने भए। अनि त्यो विषय चाहिँ सरकारको दृष्टिमा नपर्ने, समाजको दृष्टिमा नपर्ने, बुद्धिजीवीको दृष्टिमा नपर्ने। अनि एउटा झुपडीमा बस्ने मान्छेले कडा मेहनत गरेर, कोहीले ढाकर बोकेर, कोहीले कुटो कोदालो खनेर, कोहीले विदेशमा गएर अर्काको देशमा गएर नोकर गरेर पसिना काटेर दिनभरि कमाएर अनि दुई छाकमा एक छाक मात्रै खाएर कति खाउँ लागेको कुरा, कति लाउन लागेको कुरा पनि बन्देज गरेर उसले चाहिँ आफ्नो इच्छालाई कम्ती नम्बरमा एक टुक्रा जोड है मेरो पनि कस्तो हुन्छ हैसे भनेर त्यो रूपमा उसले चाहिँ त्यति मेहनत गरेर जोडेको सम्पत्तिको विषयमा चाहिँ भनेर भन्दा हुन्छ। त्यो त सबभन्दा ठुलो अन्याय हुन्छ। त्यो अन्याय सरकारले गर्न हुँदैन। त्यसकारणले सुकुम्बासीलाई निर्बाध रूपमा एक पटकलाई 2072 साल असोज 3 संविधान जारी भएको वर्षलाई आधार वर्ष मान्दै नेपालभरि रहेका सबै सुकुम्बासी, भूमिहीन र अव्यवस्थित सुकुम्बासीलाई बसोबासको आधारमा लाल पूर्जा वितरण गर्नुपर्छ। जोखिम मुक्तलाई सोही ठाउँमा, जोखिम युक्तलाई त्यही वडाको नजिकैको ठाउँमा।
अहिले भूमि सम्बन्धी यो आठौँ संशोधन विधेयक राष्ट्रिय सभामा छलफल भइरहेको छ होइन?
हजुर,
यो यहाँले दबाब आफ्नो ठाउँमा दिइरहनु भएको होला। यो पास भयो भने यो 50 लाखभन्दा बढी नेपालमा जो सुकुम्बासीहरू छन् उनीहरूको भविष्य के हुन्छ?
उनीहरूको भविष्य अन्धकार हुन्छ।
तपाईँ नेतृत्व
किन अन्धकार हुन्छ भन्दाखेरि फेरि यो समस्या यति विकराल बन्छ, देशमा द्वन्द्वको स्थापना हुन्छ।
अन्धकार हुन्छ मात्रै भएर तपाईँ नेतृत्व पन्छिन मिल्दैन।
होइन, त्यही त मैले भने अन्धकार किन हुन्छ भन्दाखेरि यो विधेयक बनिरह्यो भने 50 लाख सुकुम्बासी मध्ये 5,000ले मात्रै पूर्जा पाउँछन्, बाँकी
हजुर, 95।
49,95,000ले पूर्जा पाएन भने के हुन्छ? शान्ति हुन्छ कि अशान्ति हुन्छ? देश शान्तिको लागि आएको छ कि अशान्तिको लागि आएको छ? लोकतन्त्र समानताको लागि आएको कि असमानताको लागि आएको? त्यस कारणले यो कुरा पहिले बुझ्न जरुरी छ नि त। त्यस कारणले सम्मानजनक पाउने हो भने त हिजो सरकारको डाटामा वन छ, आज घर छ, त्यहाँ उहाँ सरकारको नक्सामा वन छ, तर फिल्डमा आउँदा त रुख छैन, घर छ। अनि त्यहाँ सरकारले यो वनको जग्गा भन्दै माथि सिंहदरबारभित्र बसेर रातो लाउँदै बसेर हुन्छ र? फिल्डमा आउनु पर्यो नि त, त्यहाँ के छ, फिल्डमा आएर हेर्नु पर्यो। अनि सरकारले वनको क्षेत्र नदिने भनेर चिन्ह लगाएको हुने, अनि आएर हाम्रा सुकुम्बासी कैयौँ सुकुम्बासी चाहिँ उठीबास हुनुपर्ने स्थिति यो कानुन लिएर आउँछ। त्यस कारणले त्यो कुरा त सरकारले बुझेर ल्याउनु पर्यो नि त। सबभन्दा पहिला सरकारको संयन्त्र परिचालन गर्नु पर्यो र सरकारले त्यो गर्न सक्दैन भने हामीलाई त्यो काम गर्ने जिम्मा दिनु पर्यो। हामी त त्यो फिल्डमा काम गरेको 15 वर्ष हो, हामीले सुकुम्बासीको विषयमा के गर्नुपर्छ त्यो सबै ज्ञान हासिल गरेका छौँ र हामी सरकारलाई त्यो कुरा सिकाउन तयार छौँ। निःशुल्क, कुनै शुल्क लिँदैनौँ हामी। 2 वर्षसम्म कुनै भत्ता बिना सरकारले च्यालेन्ज, आम जनतालाई पनि मेरो अनुरोध यो तपाईँको टिम मार्फत भन्छु, 2 वर्षसम्म 1 रुपियाँ कसैको भत्ता नलिकन सुकुम्बासी मुक्त राष्ट्र बनाउने जो अभियान सरकार लिएर आउँछ भने हामी भोलिन्टियर बनेर हामी सुकुम्बासी नेताहरू पनि त्यसमा लागेर र हाम्रो नेपाल बसोबास सबै खटेर संयन्त्र गाउँ गाउँमा खटेर हामी सुकुम्बासीको मुक्तका निम्ति हामी 1 रुपियाँ सरकारको लगानी बिना हामी सुकुम्बासीलाई पूर्जा दिने बाटो बनाउँछौँ। सरकारले पूर्जा बाँड्न आउनु पर्यो।
यो संशोधन विधेयकलाई चाहिँ यो पास संशोधन गरेर मात्रै यो आठौँ संशोधन विधेयक जुन भूमि सम्बन्धी अहिले छलफल भइरहेको छ यसलाई संशोधन सहित चाहिँ लानुपर्छ भनेर तपाईँले दबाब दिँदा दिँदै उहाँहरूले पास गर्नुभयो भनेदेखि अब 50 लाखको भविष्य के हुन्छ, साथै तपाईँहरूको भूमिका के रहन्छ?
50 लाखको भविष्य त पहिलो कुरो अन्धकार नै भइहाल्छ। अहिलेसम्म राज्यले उहाँले जे योगदान गर्नुभयो त्यो योगदानको 100का 100% अवमूल्यन हुन्छ, त्यो उहाँको अपमान हुन्छ। किनकि यो लोकतन्त्र ल्याउनका निम्ति 50 लाख सुकुम्बासीले रगत बगाएका छन्, 50 लाख सुकुम्बासीको मेहनत परेको छ, उहाँको सक्रिय सहभागिता रहेको छ। चाहे त्यो जनयुद्ध होस्, चाहे त्यो जनआन्दोलन होस्, सुकुम्बासीले धेरै ठुलो भूमिका निर्वाह गरेका छन्। त्यस कारणले त्यो उहाँहरूको भूमिकामाथिको, उहाँहरूको योगदानमाथिको ठुलो अपमान हुन्छ। त्यो अपमान गर्यो भने त्यसको नतिजा त अब तपाईँलाई थाहै छ, हामीले भन्नै पर्दैन कि त्यसको नतिजा त राम्रो आउँदैन। अब हामी लोकतन्त्रभित्र पनि फेरि पनि हामी विभेद हुनु पर्यो, लोकतन्त्रभित्र पनि हामीले समान अधिकार पाउनबाट वञ्चित हुनु पर्यो भने अधिकार पाउन या तेस्रो जनआन्दोलन या राज्य शक्तिलाई चुनौती दिँदै हामी अर्को राज्य शक्ति निर्माण गर्ने अर्थात् के हुन सक्छ त्यो समयले बताउँछ। हामी त्यो तयारी पनि छौँ।
अलिकति सम्झेर ल्याउँदा यो 1.5 दशकमा तपाईँले धेरै आरोह अवरोह पार गर्नुभयो, धेरै सरकारहरू हेर्नुभयो, धेरै पटक ज्ञापन पत्र तपाईँले पठाउनुभयो।
थुप्रै
एकछिन त्यो कुरालाई अलग राखेर हेर्ने हो भने एउटै देशमा
हजुर हजुर
एउटा व्यक्तिको हजारौँ बिघा जमिन हुने,
हजुर
त्यही नागरिक त्यही देशमा जन्मेको, एक इन्च माटो नहुने, यसलाई कसरी लिनुहुन्छ? एकछिन यी अन्य कुराहरूलाई एकछिन पर राखौँ।
यो त मानौ एउटा चाहिँ पुरानो हुकुमे शासन जो सती प्रथा थियो, श्रीमान मरेपछि श्रीमती जिउँदै जल्नुपर्ने प्रथा थियो, त्यस्तै
त्यो त छन् नि त, यही देशमा अहिले पनि हजारौँ बिघा जमिन हुने, हजारौँ बिघा जमिनका मालिक पनि यही छन् र एक इन्च माटो नहुने नागरिक पनि यही छन्।
अहिले पनि छन्, यही छन्। हो, त्यो हेर्दा चाहिँ हामीलाई लाग्छ सुकुम्बासीको लागि, गरिबको लागि राज्य नै छैन कि, राज्य नै होइन कि जस्तो लाग्छ। त्यस कारणले राजनीतिक दलले मनैबाट भावनाबाट सोच्नु पर्यो भने, भन्नु पर्यो भने वास्तवमै उहाँहरूलाई पाप पनि लाग्नुपर्ने हो। किन भन्दाखेरि उहाँहरूको राज्य सत्तामा पुर्याउनका निम्ति हाम्रो सुकुम्बासी गरिबले नि भोटै हालेको, धनीले पनि भोटै हालेको।
हजुर,
त्यो तपाईँले भने जस्तो त्यो हजारौँ हेक्टरको मालिक, हजारौँ बिघाको मालिक, करोडौँको मालिक, अरबौँको मालिकको पनि एकजनाको एकै भोट हो। अनि हामी जस्तो जग्गै नहुने, झुपडी हुने, जग्गा भएर पनि समित नहुने, लाल पूजा विहीन गरिब सुकुम्बासीको पनि एकजनाको एकै भोट हो। भनेपछि वास्तवमा विभेद चाहिँ किन भन्दाखेरि राज्य सत्ता चाहिँ कहाँ छ भन्दाखेरि असमान पुँजीवादी व्यवस्थामा ढल्किरहेको छ। भनेको सीमित वर्गलाई चाहिँ तपाईँको सबै कुरा अधिकार प्रदान गर्ने र यत्रो अधिकांश वर्ग जो सुकुम्बासी, मजदुर, किसान, बेरोजगार यो छन्, जो राज्यमा 90% छन्, उहाँलाई चाहिँ अधिकारविहीन बनाउने र ती 10% हामीलाई एकदम त्योदेखि बाहेकलाई सधैँ दासी बनाउने राज्यको जुन एउटा प्रवृत्ति छ, पुरानो प्रवृत्ति, यसलाई चाहिँ राज्यले परिवर्तन गर्नुपर्छ।
भनेपछि यसको मतलब मुठीभर मात्रै राज्यको पहुँचमा छन् भन्न खोज्नु। कुमारजी, हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै अन्तिममा केही भन्नु छ तपाईँ, के भन्नु छ?
मेरो अनुरोध छ सरकारलाई, 8औं भूमि संशोधन विधेयकलाई उहाँले तत्काल राष्ट्रिय सभाबाट यसलाई पुनः प्रतिनिधि सभामा फर्काउनुपर्छ र फर्काएर यसलाई पूर्ण संशोधन गरेर ल्याउनुपर्छ। त्यो सुकुम्बासी हितमा हुनुपर्छ। यो 8औं विधेयकबाट नेपालमा रहेका 2072 साल असोज 3 संविधान जारी भएको वर्ष जुन छ त्योदेखि अघि बसोबास गरेका सबै सुकुम्बासी लाल पूर्जा पाउने गरी स्पष्ट विधेयकमा उल्लेख भएर आउनुपर्छ र हरेक सुकुम्बासी वास अधिकारबाट वञ्चित हुनु हुँदैन र कुनै पनि सुकुम्बासीलाई विकल्प इच्छाएको विकल्प पनि उठीबास गर्नु हुँदैन र कुनै पनि सुकुम्बासीले बेरोजगार बन्नु हुँदैन। सबै रोजगार हुनुपर्छ र सबैले अधिकार पाउनुपर्छ र हरेक नागरिक सम्मानजनक बाँचेको आभास हुने गरी, सम्मानजनक जीवनयापन भएको छ भन्ने आभास हुने गरी सरकारले त्यो खालको काम गरेर जानुपर्छ। सरकारले इतिहासमा यो काम गरोस् कि यही देशमा गौतम बुद्ध जन्मे, यही देशमा सीतालाई जन्माएका छौँ, यही देशमा जनक जस्ता राजा जन्मेका छन्, त्यसकारणले यो धिरकुटी जन्मेका छन्, त्यसकारणले यस्तो देशमा शासन गर्ने शासकहरू वास्तवमा त्यतातिर अलिकति उहाँहरूको अध्ययन गरेर, ती अग्रज विभूतिहरूको अध्ययन गरेर, भगवान गौतम बुद्धको अध्ययन गरेर सबैलाई समान दृष्टिले हेर्ने, कम्तीमा हामीलाई यो सत्तासम्म ल्याउनका निम्ति ती गरिब जनताको भोट थियो, ती गरिब जनताको पनि योगदान थियो भन्ने कुरो कदर गरेर, सम्मान गरेर, उहाँलाई स्मरण गरेर यो यदि उहाँहरूलाई कदर गरेनौँ भने अर्को पटक आउने भोटमा फेरि हामी सत्ताच्युत हुनेछौँ भन्ने समेत ख्याल गरेर उहाँले सुकुम्बासीलाई अधिकार प्रदान गर्नुहोस् र बन्दै गर्ने अबको सुकुम्बासी आयोगको नाम परिवर्तन गरेर लाल पूर्जा वितरण आयोग बनाइयोस् र त्यो लाल पूर्जा वितरण आयोग हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजको नेतृत्वमा बनाइयोस् र त्यसबाट सबै सुकुम्बासीले एक छत्त लाल पूर्जा वितरण गरियोस्। र मैले भन्नै पर्छ अन्तिममा पनि यो अहिले जुन सरकारको जे जे चाहिँ सरकारको नापीमा नक्सामा जे जे भए पनि मानव बसोबास गरेको बस्तीलाई मानव बसोबास गरेकै बस्तीको रूपमा लगियोस् र सिमाना संशोधन गरेर त्यो जङ्गल होस्, गोठी होस्, वन होस्, जेसुकै भए पनि सिमाना संशोधन गरेर एक प्रकारले पूर्जा दिने व्यवस्था गरियोस् र सुकुम्बासी समुदाय विकासका पूर्वाधारहरू लिएर गइयोस्, सुकुम्बासीलाई हराभरा बनाइयोस् र कुनै झुप्रा घर सहरमा देखिने गरी होइन, प्रत्येक झुप्रा घरलाई महल बनाउनको निम्ति निर्ब्याजी रूपमा त्यो सुकुम्बासी घर बिल्डिङ बनाउनको लागि कम्तीमा 20 वर्ष अवधि राखेर ऋण प्रवाह गरोस्, त्यसको ब्याज नलागिकन दियोस्। त्यति गर्यो भने मात्रै लोकतन्त्रको शाब्दिक अर्थ हुन्छ अनि मात्रै लोकतन्त्रले सार्थकता पाउँछ। त्यसकारणले समृद्धि, सुशासन र शान्ति जब देशका प्रत्येक सुकुम्बासीका झुप्रा घर महल बन्छन्, प्रत्येक बेरोजगारले रोजगार पाउँछन् अनि मात्रै त्यो शान्ति, समृद्धि र सुन्दर नेपाल निर्माण हुन्छ। त्यसो गर्दा यो काममा सरकार लाग्नुहोस् र त्यति गर्नका निम्ति त्यो पाठ सिकाउन लागि, त्यो ज्ञान छैन भने त्यो ज्ञान दिनका निम्ति, त्यो योजना दिनका निम्ति हामी सरकारलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छौँ। सरकार जनताको मतबाट प्राप्त भएकोले हामी सरकारलाई गाली गर्न चाहँदैनौँ, मात्र सुध्रिनका निम्ति, सच्याउन निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ, सरकारलाई बिन्ती गर्न चाहन्छौँ।
यहाँले एयरटेल टकसोमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई मौका दिनुभयो, हाम्रो आवाजलाई चाहिँ देश विदेशमा पुर्याउने मौका दिनुभयो र मलाई आशा छ यो तपाईँको एफटिएल मार्फत चाहिँ हाम्रो आवाजले अलिकति मुद्दा चाहिँ बलियो भएर उठ्छ होला, सब उठाउनुहुन्छ भन्ने अपेक्षा राख्छु र विशेष तपाईँ लगायत क्यामेराम्यान भाइ सबैलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनमा एफटिएल टक सोको निर्धारित समय समाप्त भइसकेको छ। आज हामीले स्टुडियोमा कुराकानी गर्यौं नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्कीसँग र उहाँसँग आज हामीले सुकुम्बासी समस्या समाधान र खास गरी भूमि सम्बन्धी आठौं संशोधन विधेयक प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा छलफल भइरहेको छ यति बेला, त्यसैको सेरोफेरोमा रहेर कुराकानी गर्यौं। अर्को एपिसोडमा अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा रबिन लिम्बूसहित म कार्यक्रम प्रस्तोता तीर्थ कार्की आज्ञा चाहन्छु। हवस् त, नमस्ते।